नयाँ पुस्ता भन्ने म्यागजिन निकाल्ने हामी तयारीमा थियौँ। जीवेन्द्र सिंह खडा त्यसको प्रधान सम्पादक हुनुहुन्थ्यो, कुसुम भट्टराई, म, हामी सबै मिलेर एउटा टिम राम्रो थियो। नयाँ पुस्ता भन्ने म्यागजिन हामीले निकाल्यौँ। र 50 सालतिर अब सुजाता कोइराला एकदम चर्चित महिला, प्रधानमन्त्रीको छोरी, फर्स्ट लेडी, उहाँको अन्तर्वार्ता लिनुपर्छ भनेर मेरो मनदेखि नै चाहना जाग्यो, जसरी पनि लिनुपर्छ, जसरी पनि लिनुपर्छ भनेर। उहाँ हिमालयन हेलिकप्टरको अफिस भएको दरबार मार्गमा बस्नुहुन्थ्यो। उहाँको सुषमा कोइराला मेमोरियल ट्रस्ट त्यहाँ थियो, अफिस थियो त्यहाँ। म त्यहाँ जान्थेँ, सुजाता कोइरालासँग भेट्थेँ, कुरा गर्थेँ। कुरा गर्दै जाँदाखेरि एक दिन मलाई अन्तर्वार्ता लिन मन लाग्यो। मैले सोधेँ सुजाता कोइराला अन्तर्वार्ता दिनु पऱ्यो भने उहाँले भन्नुभयो अहिलेसम्म मैले कसैलाई अन्तर्वार्ता दिएको छैन भन्नु। मेरो आग्रह भयो, एकवटा अन्तर्वार्ता तपाईँले मलाई दिनैपर्छ, म अन्तर्वार्ता लिन आएको तपाईँको भनिसकेपछि उहाँले हुन्छ भन्नुभयो। एउटा ठुलो टेप रेकर्डर थियो मसँग, अनि त्यो टेप रेकर्डर मैले अन्तर्वार्ता लिएँ। उहाँलाई मैले प्रश्न सोध्न थालेँ, पम्फादेवीको बारेमा सोधेँ मैले। पम्फादेवीलाई चिन्नुहुन्छ भने चिन्छु, किन नचिन्ने, उहाँको बारेमा तपाईँको भनाइ के छ भनेर मैले सोधेँ। उहाँले त्यतिखेर भनेको शब्द एकदम खतरनाक थियो। त्यो शब्दले गिरिजाउसँग मेरो निकटता बढायो।
के थियो त्यो शब्द?
उहाँले चाहिँ देश निकाला गर्नुपर्छ भन्नुभएको थियो पम्फादेवीलाई।
पम्फादेवी
त्यतिखेरको महारानी
ऐश्वर्या।
ऐश्वर्या। त्यो शब्दको बारेमा व्यापक रूपमा जब गिरिजाप्रसाद कोइरालाले सोध्नुभयो, सुजाता कोइराला आज तैँले के गरेर आइस दिनभरि भनेर, मैले अन्तर्वार्ता दिएँ। कसलाई? ऋषि धमलालाई। के भनेर भनिस्, कसरी दिस् अन्तर्वार्ता, ऋषि धमलासँग के बोलिस् भनेर सुजाता कोइरालालाई गिरिजाले सोध्नु भएछ। गिरिजाप्रसाद कोइराला सुजाता कोइराला अत्यन्त माया गर्ने मान्छे। गिरिजाप्रसाद कोइराला एकदम मनको सफा मान्छे। मैले उहाँसँग 17 वर्ष सङ्गत गरेँ। देशलाई अत्यन्त माया गर्ने